धेरै पटक कुटिएको छु, धेरै पटक मेरो हत्या गर्ने प्रयास भयो।
जति पनि
राखेको पैसा फिर्ता गरिदेऊ भन्दा हत्या गर्न खोज्नेहरूलाई फेरि तपाईहरुले मत दिएर जिताउनुहुन्छ या हिजो तपाईहरुको रकम फिर्ता गराउनका लागि कुटिएको व्यक्तिलाई तपाईहरुले तपाईको मत दिनुहुन्छ। हामी सडकबाट सङ्घर्ष गर्यौं, लड्यौं, सरकारले घोडा टेकेर पटक पटक सहमति गर्यो, तर त्यो सहमति सजिलै बनेको थिएन। कयौं पटक मेरो गर्दन भाँचियो, कयौं पटक मलाई हिरासतमा लगियो, कयौं पटक यहाँ भएका हाम्रा साथीहरू कुटिनुभयो, अनि मात्र सरकारले घोडा टेक्यो। राखेको पैसा फिर्ता गरिदेऊ सरकार भन्दा लड्नु पर्ने, टाउको फुटाउनु पर्ने, हिरासत बस्नु पर्ने, पर्यो भने ज्यान समेत लिन पछि नअट्ने अवस्थाका ती नेताहरूलाई अब तपाईले फेरि मत दिएर जिताउनु भयो भने हाम्रो दिन कस्तो आउला? एक तिहाई जनताको 2.75 खर्ब रुपियाँ आज अपचलन भएको छ, होल्ड भएको छ। यदि त्यो एक तिहाई जनताले बचत फिर्ता पाए भने मात्रै यो देशको अर्थतन्त्र चलायमान हुन सक्छ। यहाँको बजार फेरि विगतमा जस्तो सुन्दर बन्छ, यहाँ बन्द भएका सटरहरू फेरि चल्छन्, यहाँ नचलेको व्यापार फेरि तीव्र रूपमा चल्न थाल्छ। एउटै मात्र उपाय हो, त्यो हो सहकारी समस्या समाधान। राखेको पैसाका लागि मेरो पैसा खै भनिरहनु पर्ने वातावरणको अन्त्य गराउनका लागि मेरो उम्मेदवारी र मलाई मत तपाईहरुले दिनुपर्छ। र
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष र यही क्षेत्रबाट स्वतन्त्र उम्मेद्वार दिनुभएका कुशलभ केसीजीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
हाम्रो लामो सङ्घर्ष र लडाईँको यात्रा आजभन्दा 44 महिना अगाडिदेखि र 32 महिना अगाडि माइतीघर मण्डलाबाट सुरु भएको थियो सहकारी पीडितको आन्दोलन। म यहाँ रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई यो जानकारी गराउन चाहन्छु।
दिइरहनु भएको छ। पार्टी चाहिँ होइन, हामी सहकारी पीडित। स्वतन्त्र उम्मेदवार कुशलभ केसी, काठमाडौँबाट क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 10बाट देव कुमार श्रेष्ठ भएको छ।
जति पनि तपाईँले टेलिभिजनमा हेर्नुभयो, लडाईँ हेर्नुभयो, त्यो आन्दोलन हेर्नुभयो, सबै मैले सुरु गरेको थिएँ। धेरै पटक कुटिएको छु, धेरै पटक मेरो हत्या गर्ने प्रयास भयो।
जति पनि सहकारी न्यायको लागि सकेसम्म
राखेको पैसा फिर्ता गरिदेऊ भन्दा हत्या गर्न खोज्नेहरूलाई फेरि तपाईहरुले मत दिएर जिताउनुहुन्छ या हिजो तपाईहरुको रकम फिर्ता गराउनका लागि कुटिएको व्यक्तिलाई तपाईहरुले तपाईको मत दिनुहुन्छ।
दिएका हौँ। कुनै यो
यो कुरा तपाईहरुले अहिले बुझिराख्नुहोला। विगतमा यहाँहरूले त्यो लामो आन्दोलन हेर्नुभयो, त्यो आन्दोलन के का लागि थियो, उपलब्धि हासिल के के गरियो त भन्ने कुरा पनि यहाँहरूलाई म छोटकरीमा अलिकति जानकारी गराउन चाहन्छु। सरकारको घोडा टेकाए 6 पटक, 6 पटक मेरै नेतृत्वमा सरकारसँग सम्झौता भयो। हामी सडकबाट सङ्घर्ष गर्यौं, लड्यौं, सरकारले पटक पटक बनेको गठबन्धनको सरकार, विभिन्न दल मिलेर बनेको सरकारले घोडा टेकेर पटक पटक सहमति गर्यो, तर त्यो सहमति सजिलै बनेको थिएन। कयौं पटक मेरो गर्दन भाँचियो, कयौं पटक मलाई हिरासतमा लगियो, कयौं पटक हाम्रा साथी श्रेष्ठ कुटिनुभयो, कयौं पटक यहाँ भएका हाम्रा साथीहरू कुटिनुभयो, अनि मात्र सरकारले घोडा टेक्यो। राखेको पैसा फिर्ता गरिदेऊ सरकार भन्दा लड्नु पर्ने, टाउको फुटाउनु पर्ने, हिरासत बस्नु पर्ने, पर्यो भने ज्यान समेत लिन पछि नअट्ने अवस्थाका ती नेताहरूलाई अब तपाईले फेरि मत दिएर जिताउनु भयो भने हाम्रो अवस्था के बन्न सक्छ ल भन्नुहोस्।
पीडित गोविन्द ओझा सर, उहाँले पनि आफ्नो पीडा सहकारीमा।
हाम्रो दिन कस्तो आउला ल भन्नुहोस् न, कस्तो आउला? देशको अर्थव्यवस्था कुन अवस्थामा छ अहिले? देशको अर्थतन्त्र हेर्नु भएको छ? त्यसको व्याख्या विश्लेषण कसैले पनि गर्दैन, त्यसको व्याख्या पनि गर्दैन। देश एफएटिएफ को ग्रे लिस्टमा छ, त्यो पनि एक पटक होइन, दुई पटक, दोस्रो पटक पनि भइसक्यो। अब देश ब्ल्याक लिस्टेड हुँदैछ। कारण के हो? सहकारीका एक तिहाई जनता सहकारीमा फसेका छन्। एक तिहाई जनताको 2.75 खर्ब रुपियाँ आज अपचलन भएको छ, होल्ड भएको छ।
यदि त्यो एक तिहाई जनताले बचत फिर्ता पाए भने मात्रै देशको अर्थतन्त्र चलायमान हुन सक्छ। यहाँको बजार फेरि विगतमा जस्तो सुन्दर बन्छ, यहाँ बन्द भएका सटरहरू फेरि चल्छन्, यहाँ नचलेको व्यापार फेरि तीव्र रूपमा चल्न थाल्छ। एउटै मात्र उपाय हो, त्यो हो सहकारी समस्या समाधान, एक तिहाई नागरिकको बचत फिर्ता, अनि मात्र अर्को पैसा नफस्नेको जीवन पनि सुध्रिन्छ। अधिकांश सटर बन्द गरेर विदेश भाग्नुपर्ने तपाई व्यापारीहरूको समय आएको छ। याद गर्नु भएको छ, तपाईका कैयौँ साथी व्यापार छोडेर विदेश पलायन भए। उहाँहरूको त्यो बाध्यता हो, देश छोड्ने इच्छा थिएन, यही व्यापार गर्ने इच्छा थियो। बुझ्नु भएको छ नि? हो, त्यही व्यापार व्यवसाय चलाउनका लागि फेरि त्यो विदेश गएको छोरो नाति आमा बुवा फिर्ता बोलाउनका लागि एक तिहाई नागरिक सबैको पैसो फिर्ता गरिदियो भने न आउँछ, होइन भने त भोलि देशको भविष्य रहन सक्छ। नागरिक प्रत्येक दिन औषधि उपचार नपाएर मृत्युवरण गर्नु परेको छ। राखेको पैसा फसिएको छ, त्यो राखेको पैसा नपाएर हाम्रा बचतकर्ता पीडितको मृत्यु भएको छ। अब हाम्रा बचतकर्ताको मृत्यु कहिलेसम्म सहने हामीले, कहिलेसम्म ल भन्नुहोस्? राखेको रकम नपाएर राज्य गैर जिम्मेवार बनेर नागरिक मर्नु पर्ने कस्तो अवस्था आयो हो, त्यो चिजको अन्त्य गर्न मेरो उम्मेदवारी हो। तपाईको सटर फेरि खुलाउनका लागि मेरो उम्मेदवारी हो। र यहाँ तपाईले हेर्नु भएको छ, रासपाको उम्मेदवारी, राप्रपाको उम्मेदवारी, माओवादीको उम्मेदवारी, कांग्रेसको उम्मेदवारी, एमालेको उम्मेदवारी, उहाँहरू सबै र ममा फरक के छ भन्ने कुरा पनि अलिकति म यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँहरू सबै एक तिहाई जनताको पैसा अपचलन गरेर लट्ठी र बन्दुक देखाउने, हामीलाई कुट्ने। हामी चाहिँ एक तिहाई जनताको पैसा फिर्ता लिएर देशको अर्थतन्त्र चलायमान गर्नुपर्छ भनेर आएका कारणले हामी फरक छौँ। हामीले धेरै एजेन्डाहरू फाल्नै पर्दैन। जब तपाईको मेरुदण्ड सही सलामत रहँदैन, तपाईको बडी स्ट्रक्चर सही तरिकाले चल्दैन। यो शरीरका लागि सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन रहेछ त? मेरुदण्ड। मेरुदण्ड भाँचिएपछि शरीर चल्न सक्छ? त्यस्तै एक तिहाई नागरिकको राज्यको तीन खम्बीय अर्थनीतिको एउटा खम्बा ढलिसकेपछि देशको अर्थतन्त्र कसरी सुध्रिन सक्छ, कसरी चलायमान हुन सक्छ? यो कुरा तपाईले प्रष्ट बुझेर तपाईको मत एक तिहाई जनताका लागि, एक तिहाई जनताको पैसा आयो भने समग्र जनताको भविष्य सुनिश्चित हुन सक्छ। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, म कुनै दलको होइन, तपाईको र हाम्रो भविष्य सुनिश्चित गर्नका लागि मेरो उम्मेदवारी हो। र म कोरोना कालमा फ्रीमा अक्सिजन बाँड्दै हिँडेको व्यक्ति हुँ र सहकारी बचतकर्ता पीडितको आन्दोलन सुरुवात गर्ने व्यक्ति हुँ म। 44 महिना नेपालको इतिहासमै सबैभन्दा लामो आन्दोलन गर्ने व्यक्ति, कन्टिन्यू आन्दोलन। नेपालको इतिहासमा एउटै मुद्दामा 6वटा सरकार फेरिए, 6 पटक सम्झौता गर्ने व्यक्ति म। जनताका लागि सरकार र सहकारी पीडितको पहुँच सजिलै बनोस् भन्नका लागि हेल्प डेस्क सुरु गराएर पीडितलाई नै हेल्प डेस्कमा बसाउने मान्छे हुँ म। प्राधिकरण ल्याइदिने मान्छे हुँ म। जब म सरकारमा नहुँदै के के अधिकार ल्याइदिएँ, यो कुरा तपाईले प्रष्ट हेर्नुपर्छ। सहकारी प्राधिकरण, कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र, समस्याग्रस्त व्यवस्थापनको कार्यालय, मन्त्रालय र सहकारी पीडितहरूको समस्या समाधानका लागि एकजना प्रतिनिधि, यति कुराहरू मैले ल्याइदिएको छु ताकि जनताको पहुँच सरकारसम्म इजी पुगोस् र यो महासंघले भूमिका खेलोस् भनेर। तर अधिकार मात्र हातमा भएन, भनेको जस्तो माग गरेका थियौँ ती अधिकारहरू भने जस्तो भएनन्। मैले चाहेको थिएँ अख्तियार जस्तो प्राधिकरण होस्, शक्तिशाली, त्यो पाएन। त्यो पुरा गर्नका लागि मलाई तपाईले मत दिनुपर्छ र जनतालाई अहिले बचत फिर्ताको ग्यारेन्टी गराउने वातावरण सिर्जना गराउनका लागि तपाईहरूले तपाईको बहुमूल्य मत दिनुपर्छ। 20% रकम जनताको अहिले तुरुन्तै राज्य कोषबाट फिर्ता गराउनका लागि मलाई तपाईले जिताएर पठाउनुपर्छ। पहिलो किस्तामा 20% मात्र पायो भने नागरिक बाँच्न सक्छ। अहिले डिप्रेसनको शिकार बनेको छ। राखेको पैसा नपाएर अहिले हरेक नागरिक डिप्रेसनमा पुगेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, अन्याय परेर अन्यायका विरुद्ध मेरो उम्मेदवारी हो। राखेको पैसाका लागि मेरो पैसा खै भनिरहनु पर्ने वातावरणको अन्त्य गराउनका लागि मेरो उम्मेदवारी र मलाई मत तपाईहरूले दिनुपर्छ। र अहिले यो क्षेत्रमा उम्मेदवारी दिनुभएका जुनसुकै दलको स्वतन्त्र भए पनि हिजो हाम्रो लागि एक पटक आवाज उठाउनु भयो कि भएन? उठाउनु भयो? भन्नुहोस् न, उठाउनु भयो? छैन। नागरिक फ्रस्ट्रेसनमा छन्, डिप्रेसनमा छन्। एक तिहाई नागरिकको बचत फिर्ता हुनुपर्छ, अनि मात्र देशको भविष्य बन्छ, अनि मात्र हाम्रो देशको अर्थतन्त्रमा सुधार आउँछ भन्ने कुरा कहिले तपाईहरूले बोलेको लेखेको सुन्नु भएको छ? अनि फेरि मत त्यही दिनुहुन्छ त? सहकारी पीडितलाई प्रेसर कुकरमा प्रत्यक्षतर्फ स्वतन्त्र निष्पक्ष सहकारी पीडितको आवाज दबाउनु भयो भने हेर्नु होला, अबको 5 वर्षमा अहिले खुलेका सटरहरू पनि बन्द हुनेछन्। त्यो अवस्था तपाईँले नै ल्याएको भन्ने पछुतावा बाहेक अरू केही पनि हुने छैन। त्यसैले तपाईँको मत काठमाडौँ क्षेत्र नम्बर 10 र 1 मात्र हाम्रो स्वतन्त्र उम्मेदवारी सहकारी पीडितको तर्फबाट हो। राखेको पैसा पाउँ भनेर हो। तपाईँहरूले राखेको पैसा पाउने अधिकारका लागि 44 महिना सङ्घर्ष गरेको नेतृत्वलाई दिनुहुन्छ या जसले देशको भविष्य नै धराशयमा लग्यो, देश ग्रे लिस्टमा पुर्यायो, देश अब ब्ल्याक लिस्टमा पुर्याउँदैछन् र नागरिकका हक र अधिकार वञ्चित गरायो, त्यसलाई दिनुहुन्छ? ल भन्नुहोस्। त्यसैले मेरो आवाज यो देशको भविष्य बदल्नका लागि, एक तिहाई नागरिक बचाउनका लागि, एक तिहाई नागरिकको राखेको पैसा फिर्ता पाउनका लागि यो उम्मेद्वारलाई तपाईँहरूले सडकमा लडेको हेर्नुभयो, अब सदनमा तपाईँले लडेको हेर्न पर्छ तपाईँको अधिकारका लागि भन्दै चिप्लो बोली बोलेर काम नगर्नुभन्दा खस्रो बोली सुरुमै बोलेर भोलि काम गर्नु राम्रो हो कि होइन? ल भन्नुहोस्, हो कि होइन? काम गधाको जसरी गर्नेछु। निस्वार्थ भावनाले 44 महिनासम्म सडकमा सङ्घर्ष गरेको, सरकारसँग 6वटा सम्झौता गराएको, सहकारी पीडितको आवाजलाई बुलन्द गरी सदनसम्म पुर्याएको, पटक पटक सरकारको घोडा टेकाएर सरकारलाई अनुभूति गराएको यो नेतृत्व कुशलभ केसीलाई तपाईँहरूले भुल्नुभयो भने, प्रेसर कुकरमा तपाईँले मत दिनु भएन भने भोलि ठुलो अन्याय र अत्याचार हुनेछ। हामीले हामीलाई नै ठगेको महसुस हुनेछ। राखेको पैसा पाउनुपर्छ भन्ने सबैको उद्देश्य हुनुपर्छ। यहाँ राखेकै पैसा पाएको छैन, अरू त धेरै टाढाको कुरा हो। घोषणा पत्रमा घोषणा गरेर हुनेवाला केही छैन। राखेको पैसा त पाइँदैन यो देशमा, अरू केही पाइन्छ ल भन्नुहोस्? राखेको पैसा पाइँदैन यो देशमा। यहाँ सबै यो कुनै मासु हात खाएर आएको कुनै पार्टीको होइन, तर धेरै पार्टीका मान्छे हुनुहुन्छ यहाँभित्रै। कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, कोही रासपा छ, कोही राप्रपा छ, तर एउटै कुरामा मात्र यहाँ जोडिएर आएको हो, त्यो हो सहकारीको समस्या। राज्यको राष्ट्रको सबैभन्दा ठुलो समस्या। तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेको छ, देशको अर्थतन्त्र डगमगाएको छ। एक तिहाई नागरिकले पैसा नपाएसम्म यहाँको भविष्य सुध्रिँदैन। त्यसैले अहिले तपाईँहरूले यहाँको मत प्रत्यक्षतर्फ मलाई प्रेसर कुकरमा दिएर तपाईँले जिताएर पीडितको आवाज सदनमा तपाईँले पुर्याउनु पर्छ। 6 पटक हिरासतमा बसेको यही छोरो हो, राखेको पैसा फिर्ता गराउँ भन्दाखेरि फिर्ता गराइदेऊ सरकार भन्ने। 4 पटक मेरो हत्या गर्ने प्रयास भयो, 4 पटक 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 भाग्यले बाँचेर आएको छु। प्रहरीको बुट, प्रहरीको डन्डा र प्रहरीको बन्दुकको नालले चाहिँ मेरा अङ्गहरू डामिएका छन्, हाम्रा पीडित साथीहरूका डामिएका छन्। त्यो दिन त धेरै दिन भएको छैन। मङ्सिर 5 भर्खरै मात्र 2082 मङ्सिर 5, 2080 मङ्सिर 5, 2081 मङ्सिर 5 को घटना यहाँहरूले हेर्नु भएको छ नि, छ कि छैन भन्नुहोस् न? कति कुटियौँ हामी। त्यो दिन नभुलौँ। त्यो दिन राखेको पैसा माग्दा हामीले यातना भोगेका छौँ, पीडा भोगेका छौँ। हामीले त्यो दिन भोगेर आएका छौँ, त्यो पीडा भोगेर आएका छौँ।
राखेको पैसा तपाईहरु आन्दोलनमा त आउनु भएन भएन, तर अब भोट हाल्ने बेलामा पनि तपाईहरुले कन्जुसाइ गर्नुभयो। 44 महिना सडकमा तपाईका लागि लडेको, हाम्रो बचतका लागि लडेको देशको अर्थतन्त्र धराशयमा गयो। त्यसका कारणले गर्दा बजारहरूमा अहिले हेर्न नसक्ने वातावरण बनेको छ, बजार चलायमान हुन सकेको छैन, देशको अर्थतन्त्र धराशयमा गयो, एक तिहाई नागरिक पीडामा छन् भन्ने कुरामा पनि राजनीति हुन्छ भने यस्तो राजनीति मलाई चाहिएको छैन। यस्तो अवस्थामा पनि नागरिक बुझ्दैनन् भने त्यस पछाडिको पीडा तपाईहरुले भोग्नुपर्नेछ। दुःख गरेर खाइ नखाइ राखेको पैसा चाहियो कि चाहिएन? अहिले यहाँहरूले अहिले भर्खरै उठ्नुभएका, चाहे रासपाबाट होस्, चाहे चाहिँ राप्रपाबाट होस्, चाहे काङ्ग्रेसबाट होस्, चाहे एमालेबाट होस्, चाहे माओवादीबाट, चाहे अन्य स्वतन्त्र, त्यो उम्मेद्वारले हिजो तपाईको लागि तपाई पीडामा हुँदा, चाहे कोरोना कालमा होस्, चाहे बाढी पहिरो आउँदा होस्, चाहे स्थानीय समस्या होस्, चाहे सहकारीको समस्या होस्, सबैजनाले भन्नुहोस्, राखेको पैसा पाउनु पर्यो। नमस्ते हजुर, नमस्ते। ल, प्रेसर कुकर भनिदिनु होला सबैले। प्रेसर कुकरमा मत राख्नका लागि मैले आग्रह गरेँ। हेर्नुहोस्, अहिले तपाईँहरूले प्रश्न पनि गर्नुपर्छ। प्रश्न के गर्नुहोस् भने अहिले कुन हक र अधिकार ल्याएर तपाईँलाई मत माग्न आउने, मलाई प्रश्न गर्नु छ भने म जवाब दिन तयार छु। यहाँ रहनुभएका सबैलाई एक एक जवाब दिन तयार छु। यदि तपाईँहरूले मत मलाई किन दिने र म अरूभन्दा किन फरक छु, म किन फरक छु भन्ने विषय यदि यहाँहरू कसैका प्रश्न छन् भने म प्रश्नसँग भाग्दैन। म लडेर आएको, म सङ्घर्ष गरेर आएको, त्यो पनि आफूले राखेको पैसा फिर्ता पाऊँ भन्दा कयौँ पटक हिरासतमा बसेर आएको, पटक पटक लडेर आएको छु, कयौँको जीवन बचाएको छु, पैसा फिर्ता पनि गराएको छु, 3 अर्ब 75 करोड रुपियाँ फिर्ता गराएको छु, कयौँको जीवन बचाएको छु, कयौँले आत्महत्या गर्दै गर्दा बचाएको छु। कोरोना कालमा फ्री अक्सिजन, यी अहिले तपाईहरुलाई मत माग्न आउने नेताहरू घरमा लुकिरहेका थिए, त्यो लुकेको समयमा म फ्रीमा अक्सिजन सिलिन्डर बोकेर बाहिर निस्किएको नेतृत्व हुँ म, त्यो नेता हुँ म। त्यसैले तपाईहरुलाई मत माग्न आएको हो। कोरोना कालमा हेर्नुभयो मेरो अनुहार अहिले पनि कुशलभ केसी, तपाईका गुगलमा हान्नुहोस्, अधिकारका लागि लड्दा 4 पटक आक्रमणमा परेको छु, खुकुरी हानिएको छ मेरो गर्दनमा, पटक पटक हिरासत लगिएको छ, यस्ता दुःख र पीडा भोगेर आएको छु, तर डराएको छैन। त्यसैले तपाईहरुले तपाईको बहुमूल्य मत अब सहकारी पीडितका लागि दिनुपर्छ। सबैलाई भनिदिनुहोस्, सबैलाई जवाब माग्नुहोस्, तपाईलाई भोट किन हाल्ने? हिजो कोरोना कालमा कहाँ हुनुहुन्थ्यो सोध्नुहोस्, देश रुँदै गर्दा कहाँ हुनुहुन्थ्यो सोध्नुहोस्, टिभीमा मात्रै बोल्नुभयो कि नागरिकका घर दैलोमा आउनुभयो सोध्नुहोस्। सहकारीमा राखेको पैसा नपाउँदा सडकमा हामी आन्दोलनमा हुँदा कहाँ हुनुहुन्थ्यो? तपाईले बनाएको हिजो जिताएको नेता किन सदनमा एक शब्द बोल्न सकेन? सहकारी पीडित पीडित हुन् भन्ने कुरा किन बोल्न सकेन? किनकि सबले खाएका छन्, फेरि त्यसैलाई मत दिनुहुन्छ। अनि तपाईहरू नपस्ताइकन को पछुताउँछ? तपाईहरू नरोइकन को रुन्छ? यो बेलामा यदि तपाईले तपाईको मत बदल्नु भएन भने जीवनभरि फेरि रुनुहुनेछ। यो फेरि रुने दिन नआओस्। यहाँ सबै यहाँ जति पनि हुनुहुन्छ हेर्नु भएको छ नि, यहाँ जति आउनु भएको छ उहाँहरू सबैजनाले मलाई उठाएको, म उठेको होइन, उहाँहरूले सबैले मलाई अगाडि सारेको अधिकार फिर्ता ल्याइदिनु भनेर 44 महिना तपाईँ लड्नुभयो भनेर सहकारी पीडितको आन्दोलन नेसनली रूपमा होइन, इन्टरनेसनल रूपमा पनि तपाईँले भूमिका खेल्नु भएको छ भनेर भन्नुभएको छ। अन्तर्राष्ट्रिय स्तरसम्म यसको आवाज गुन्जिएको छ। त्यसैले सहकारी पीडितलाई एकपटक तपाईँको प्रत्यक्षतर्फ मत तपाईँले दिनुपर्छ।